Me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ 5 बज्न लाग्यो, हामी सबै आफ्नो आफ्नो काम गर्दै थियौँ। त्यसपछि चाहिँ मेरो पुरानो पुरानो फोटोहरू चाहिँ म हेर्दै थिएँ, अनि त्यो चाहिँ अब म मात्रै के हेर्ने, सबैजनालाई पनि देखाऊँ अनि तपाईँहरूलाई पनि देखाऊँ। अनि त्यसपछि त्यो फोटो चाहिँ कहिलेको हो अनि त्यो फोटोमा चाहिँ के के मेमोरीहरू चाहिँ लुकेको छ भन्ने यसो अलिअलि एक्सप्लेन गरौँ भनेर चाहिँ हामी आएको छौँ। यसमा छ सबै फोटोहरू, मैले यसमा हालिसकेको छु। अब फोटो हेर्छौँ अनि त्यसपछि त्यो फोटो हेरेर चाहिँ त्यो फोटो कहिलेको हो अनि त्यो फोटोमा लुकेको सानो न सानो एउटा केही मेमोरीहरू चाहिँ भन्नु है।
हुन्छ।
है त। भाउजूको फोटो त भेटिन् के अरे सानोको?
छैन मेरो।
बाबुको, मेरो, दाइको, आमाको चाहिँ छ है त। ल रेडी हो। सुरुको फोटो यो मेरो र विनोदको फोटो। यो चाहिँ हाम्रो
फर्स्ट।
2022को, यो चाहिँ हाम्रो फर्स्ट सिल्भर प्ले बटन पाएको फोटो हो। त्यसपछि त्यही हो, पहिल्यैबाट ह्यान्डसम हेर्नु कस्तो राम्रो देख्यो, चिटिक्क परेको है। ल नेक्स्ट। ए
के
यो के अरे थाइल्यान्ड जाँदाको फोटो यो पनि रहेछ त्यो। कति कालो देखायो बिचमा है त्यसलाई। ए यो कहिलेको फोटो आमा?
नान्तादेखि।
यतिखेर त आमा पनि जानुभएको थियो है।
होइन।
स्माइल हेर्नु न।
हो, दमौली जाँदा होइन?
ल दमौली जाँदा नि थियो।
होइन, यो पोखरा जाँदा हो।
ए अँ, यो पोखरा खैरिन्टार जाँदाखेरि।
खैरेन्टार।
अब म चाहिँ अब बचपनबाटै डान्समा सोकिन थिएँ नि त। दमौली पोखरा चाहिँ म जे होस् एक्लै नै गइरहेको हुन्थेँ, कम्पिटिसनहरूमा पार्टिसिपेट गरेर भाग लिइरहेको हुन्थ्यो। अनि हेर्नु न अब मतलब छैन त, साइडबाट यताबाट जताबाट हेऱ्यो भने जे होस् फोकस यस्तो छ जे होस्। ल नेक्स्ट वान। अबि कति कालो देखायो हौ।
यो नि त्यहीँबाट दिएको।
होइन होइन, यो त यहीँ हो, आबु खैरिनी नै हो। यो चाहिँ महोत्सवको फोटो होला। तल त्यहाँ के अरे त्यो सम्मान पत्र पनि पाएको छु कि, यो सम्मान पत्र है।
डान्स गर्दाको लागि महोत्सवमा।
महोत्सवमा डान्स गर्दाखेरिको चाहिँ हो। टी सर्ट चाहिँ अलिकति लामो भएर चाहिँ
त्यो चाहिँ लामै लामो हुन्थ्यो, बेग्लै बेग्लै।
फेसन त्यस्तै। ठिक छ, नेक्स्ट वान। ओहो ए त्यो भन्नु त कालो देखेर है डेन्जर डढाएको थियो कि यो। अब हाम्रो कति यतिखेर चाहिँ त्यही 90 दिन जति चाहिँ हामी हात्ती खोर गएर बसेको थियौँ। त्यहाँ चाहिँ हाम्रो ट्रेनिङ भएको थियो। अनि 90 दिन होइन क्या हो, ए 90 दिनको ट्रेनिङ भयो, त्यहाँ गएर बसेको चाहिँ जम्मा 20-22 दिन होला।
21 दिन।
21 दिन हो अँ। अनि त्यो 21 दिनमा हेर्नु न कस्तो भएको थियो, कालो न कालो डढेर। तर ट्रेनिङ चाहिँ दास दामी गरे त्यतिखेर। अब पहिल्यैबाट लाउरे बन्ने सोच, अनि फिटनेसतिर पनि त्यस्तै त्यत्तिकै एक्टिभ थिएँ म। अनि त्यसपछि why not भेट्दिनँ त भनेर चाहिँ एनसिसीमा, एनसिसी भनेको चाहिँ नेसनल क्याडेट कर्प्स भन्ने थियो कि हामी पढ्दा ताका चाहिँ आमामा दराज भएको थियो नि त, दाइले फोन चाहिँ के गरेको थियो नि त्यो ताकाको चाहिँ जे होस् फोटो हो यो। यसमा पनि धेरै मेमोरीहरू लुकेको छ। हामीले यति धेरै फन गरेको थियौँ यसमा, हामीले डान्स कम्पिटिसन पनि जितेको थियौँ। त्यो फोटोहरू पनि होला, म देखाउँछु भन्ने। नेक्स्ट वान आयो त अनि यो फोटो गरेर लास्ट हँसु लाग्दै आएको मलाई त। अब
मम्मी अर्कै देख्नु आयो।
यतिखेर पनि कम्पिटिसनमा गएको है आमा र म मात्र, मैले मेरो साथी कोही पनि नभएर मैले आमा लिएर गएको कि, तर पनि फर्स्ट भएर आयो क्या हामी, फर्स्ट रनर अप भएर आयो कि यतिखेर चाहिँ। प्राउड मोमेन्ट थियो यतिखेर। ए आमा त आँखा चिम्मै गरिदिनु भएको थियो किन?
खै।
ड्याडलाई हेर्नु, ड्याडलाई। यो चाहिँ हाम्रो घर बनाएको थिएन है यो घर?
बनाइसक्नु थियो।
बनाइसकेको थियो।
यो घर बनिसकेको थियो?
यहाँ
कहाँनिरको फोटो थियो?
तल फुल थियो।
यहाँ तल?
फोहोरको त पर्पल थियो यता।
त्यतिखेरको भनेपछि यो। नेक्स्ट वान हानिदिउँ है त। कति राम्रो देखिनु भएको। आमा यतिखेर दुब्लो हुनुहुन्थ्यो है कि कस्तो?
दुब्लै हुनुहुन्थ्यो।
यो चाहिँ हाम्रो यहाँ धारानिरको फोटो होइन त? तपाईँ लुकिनु भयो, किन लुक्नु भयो?
लुकेको थिएन।
अलि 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 जान्छ। ल अब नेक्स्ट वान। ओहो हेर्नु त, घोडा घोडासम्म कोट लाएर। यो कतिखेर, यो धेरै पहिलाको फोटो, यो पढ्दा ताकाको फोटो यार।
जुत्ता।
म जुत्ता बारेमा दुई शब्द भनिदिनु जुत्ता बारेमा आमा, दुई शब्द जाओस्।
र जुत्ता नै थिएन नि त उ बेला त, अब त्यस्तो जुत्ताहरू लाउन नि त्यो कम्बस जुत्ता आउँथ्यो।
यस्तै चलेको थियो त्यति बेला है।
त्यस्तै चलेको थियो।
होइन, चले पनि नचले पनि यही जुत्ता थियो कि भाउजू त्यतिखेर चाहिँ मेरो?
अँ, यही जुत्ता थियो।
थियो, म नि थिएन, म नि थिएँ छैन।
यतिखेर?
अनि।
ए, भैलोमा नाच्दाखेरि तपाईँ हुन्थ्यो?
अनि।
ए, के अरे एउटै जुत्ता मैले जे होस् त्यसको कलर न
टिकटक बनाउनु जाँदा नि यही लाउनुहुन्थ्यो हजुरले।
एउटै जुत्ता मात्रै लाउँथेँ कि मैले, त्यही कन्भर्स मात्रै कि यो र अर्को कलरको कन्भर्स थियो एउटा आकाशे कलरको, त्यही दुइटा लाउँथेँ कि। त्यो खुइले पनि त्यही, फाटे पनि त्यही जुत्ता, जे होस्।
त्यस्तै थियो।
त्यस्तै थियो भनौँ न। अब थिएन पैसा, किन्ने पैसा थिएन। अब त्यो टाइमको फोटो यो चाहिँ धेरै मेमोरी छ। यो डान्स क्लासमा खिचेको फोटो हो, यो डान्स सिक्दै गर्दा खिचेको। नेक्स्ट, ल हेर्नुहोस्, यसको लागि एउटा ताली मार्नुपर्छ। यो चाहिँ एकदमै डेडिकेसन भएर अनि हाम्रो एनसिसीको ग्रुप भएर चाहिँ हामीले डान्स र केमा जित्यो यार, फुटबलमा होला मेबी, डान्समा चाहिँ फर्स्ट भएर यति हार्ड वर्क गरेको थियौँ हामीले डान्समा। आम्मा, हामीले त्यो चुड्का नाचेको थियौँ कि।
एनसिसी रहेछ।
चुड्का नाचेको थियौँ कि। अनि त्यो चुड्कामा चाहिँ अब खैँचडी नभएर हामीले थाल बेलुका चाहिँ हामीले त्यो भात खाने थाललाई नै खैँचडी बनाएर अनि त्यसरी प्र्याक्टिस गरेर चाहिँ जितेको थियौँ कि हामी। कतिवटा स्कुलमा चाहिँ नम्बर वान फर्स्ट हुन आइपुगेको थियौँ कि हामी। यो चाहिँ होस् धेरै नै प्राउडिङ मोमेन्ट हो, मान्छे जस्तो देखे पनि। हाँस्छस् त तेरो।
खतरा एक्सन।
यो त हिरोपन्थीवाला हो त फोटो त है। यता नि यसो हेर्दै गर्नु है, फेरि यता मात्रै होइन, यता पनि यसो। यो फोटोहरू चाहिँ सबै यहाँ प्ले हुन्छ कि। यो चाहिँ हाम्रो अब जस आमागाउँ चढ्दाखेरिमा मामा, म अनि यतापट्टिको हाम्रो भाइ, दाइ, म भएर चाहिँ आमागाउँ चढ्दाखेरिमा बाटोमा खिचेको फोटो होइन त, याद आयो?
याद आइसक्यो मलाई।
यतिखेर जस के के भएको थियो अरू कुराहरू नि जस।
धेरै कुराहरू।
ल, नेक्स्ट वान। ए, खुट्टा त के हो त, डाङ्ग्रेको जस्तो छ त। यो जुत्ताहरू कन्भर्स, ल हेर्नुहोस् है। यो चाहिँ हल्का आकाशे कलर थियो कि।
त्यही एउटा पहेँलो नि थियो।
दुईटा तिनवटा जति थियो।
रातो पनि थियो।
जस अब फेसनको चाहिँ के कुरा गर्ने, अब घडी हेर्नु, अनि लाइक त्यो हातमा ट्याटु, यो ट्याटु पनि छ हेर्नु यहाँ। नेक्स्ट, नेक्स्ट। ओहो, त्यो पहिला पहिला स्किनी प्यान्ट लाउने अन्त त्यो खुट्टा यत्रै देखेको त ल।
पातलो थियो नि त।
अनि त्यो सर्ट यहाँसम्म हट त्यो टिपिक्क यसरी मामुहरू जाँदा कता जाँदाखेरि खिचेको फोटो यो चाहिँ।
मामुहरू
हो, मामुहरू जाँदा खिचेको फोटो यो। नयाँ कपडा भने चाहिँ स्योर मामाहरू जाँदा खिचेको फोटो, दसैँमा अथवा केहीमा होला, होइन त?
खै के हो।
ल, नेक्स्ट वान। ए को हो? को हो कान्छा?
चिनिन? चिनिन?
चिनेन?
किन हाँस्यो?
शिशिर काका।
चिन्नुहोस् तैँले? हँ?
अनिल काका।
म हो त यो। चिन्न नि, कसरी चिनोस् त नि? अनुहारभन्दा ठुलो त चस्मा छ नि, हेर्नु न है।
चस्मा त यत्रो लाग्दैन।
यो नचिने।
दाँत
सर्ट चाहिँ फेरि हेर्नु न, यहीँ थियो कि यहीँ बटम यसरी। जस यो चाहिँ अब मेरो फर्स्ट मलाई मामाले किनिदिनु भएको ओप्पो फोन, त्यतिखेरको फोटो यो चाहिँ। त्यो फोन चाहिँ अब घरैबाट चोरी हुन पुग्यो मेरो।
ए हो।
त्यतिखेरको त्यो फोटो हो कि यो चाहिँ अब के अरे।
कतिहरू फोटोहरू थियो त्यसमा है?
यो चाहिँ अब त्यतिखेर आइफोनले खिचे जस्तै फोटो आउँथ्यो कि त्यतिखेर, थाहा छ कि थाहा छैन ओप्पो भन्ने फोन, ब्याकग्राउन्ड पुरै ब्लर निकालेर कस्तो दामी निकालिदिन्थ्यो कि, त्यो फोनबाट खिचेको फोटो हो कि यो छ यस मेमोरी। Next one. ए तेरि यार, को हो बाबु यो? बिटिएस हेर त।
चिन्यौ?
चिनिस्?
काका।
काका हो कि काका सानोको, हेर्नु त्यहाँ कस्तो चस्मा, यो साथीको चस्मा हो कि। Next one. ल, यो चाहिँ हाम्रो
पोखराको।
पोखरामा यो चाहिँ हाम्रो के अरे, के भन्छ, गीत आउनु लाग्छ होइन, फेरि डान्समै हो, तर यो के अरे स्पिच दिँदा यसो के भन्दाखेरिमा चाहिँ त्यतिखेर चाहिँ खिचेको फोटो जे होस् मैले राखिरहेको छु सम्हालेर। नेक्स्ट।
हेर त अनिल काका, अनिल काका कुन हो? देखाऊ। देखाऊ।
यो म भयो बिचको, यतापट्टिको शिशिर भाइ, यो चाहिँ पर्या त होइन त?
पर्या त।
पर्यास के अरे हाम्रो पुरबको दाइ यतापट्टिको चाहिँ होइन त?
हो। इत्र इत्र थियो।
आइया, मलाई हेर्नु त बिचमा त तेरि।
कस्तो
यत्रो त्यो गाला त घटेर त्यो ओठो ओठो हेर्नु।
है यस्तो थियो ओठो है, गालाले मुखै छोपिदिन्थ्यो मेरो।
यत्रो झुन्डिएको थियो गाला।
खिर्रा गरेर भनेपछि यो उता ठुल्याडी घरमा खिचेको फोटो।
ठुलो।
ल नेक्स्ट वान, यो चाहिँ हाम्रो करण पाट। अहिले चाहिँ जस लौरे भइसक्यो हाम्रो करण पाट चाहिँ। अनि हामी यहीँ यो माथि घर, यो घर बनाएको थिएन त्यतिखेर चाहिँ, बनाएको थिएन, बनाएको थिएन हौ चाहिँ।
बनाइसकेको थियो, बनाइसकेको थियो नि, बनाएको थियो। त्यो माथि हो कि
यो डिलै त छ हेर्नु नि, यो माथि घरको डिल हो कि
त्यो ढुङ्गाहरू हो कि माथिको?
हो र?
अनि
अनि ब्याकग्राउन्डमा त केही पत्ता छैन।
मलाई याद छ कि यो टी सर्ट दाइले लगाउनु भएको थियो, टी सर्ट दाइले।
मैले लगाएको दाइ यतिखेर घर बनाएको थियो र हाम्रो।
अँ, यति बेला घर बनाइसकेको थिएन त? बनाइसकेको थियो,
घर बनाइसकेको थियो।
बनाइसकेको थियो कि।
जस मिस you Karan पाठ। ल अब नेक्स्ट वान, ए निकन, यो चाहिँ मेरो साथीले एडिट गरिदिएको फोटो मनोज सोल्टीले। अनि पहिलाको फोटो यार, यो पनि त्यही ओप्पोबाटै खिचेको फोटो हो कि, यो ओप्पोवाला फोटो हो कि यस्तोवाला। नेक्स्ट वान, यस्तो राम्रो मेमोरी है। यो चाहिँ हाम्रो बा, म, आमा, दाई, प्रशान्ति, प्रशान्ति
प्रशान्तिहरू थियो।
पर्सामा।
हेर्नु त कति सानो थियो प्रशान्ति।
अम्बर हेर, अम्बर
अम्मा यो त अम्मा रे, यता यो असीमे, अर्बिने पाएर।
रोज्यो। कस्तो बस्छ रहेछ यहाँ चाहिँ।
ठिकै छ, नरमाइलो मान्नु भयो जस्तो आमा फेरि।
होइन।
ल नेक्स्ट वान, बा चाहिँ अब बितेर जानुभयो, त्यो पनि फोटो चाहिँ छ हाम्रो सम्झनाले, मैले चाहिँ राखिरहेको छु पुरानो पुरानो फोटोहरू। नेक्स्ट, एहे यो चाहिँ हामी यसको चाहिँ लास्ट हँसु लाग्दो कहानी छ कि, हामी ट्र्याक्टरको ढाला पछाडि बसेर हिले हर्का नयाँ वर्षमा प्रोग्राम हेर्न गएको थियौँ कि यतिखेर चाहिँ। ड्रेसअप हेर्नु फेरि कस्तो छ, जान चाहिँ फेरि ट्र्याक्टरमा गएको कि, यता अनिल हुन्थ्यो नि, दादाले चलाउनु भएको थियो, जस हामी चाहिँ पछाडि ट्र्याक्टरमा बसेर कन्भर्स होला, त्यो रातो कन्भर्सले अझै पछि छोड्यो भने अझै छ कि त्यो रातो कन्भर्स। ताक चाहिँ हेर्नु नि यहीँसम्म छ कि अझै पनि ट्याप्याक्क कि, जस मेमोरी छ यो फोटोमा नि। नेक्स्ट वान, एहे यो चाहिँ पढ्नै पर्ने हुन्छ कि हेर्नु है, के हो हुन्छ कि भेट भनेर यो मन पर्यो पिरैमा अरे, भेट भयो सिरान सिराइमा अरे त गीतै ल्याइदियो।
घरमै खिच्या रहेछ।
लुरे कान्छा अरे यहाँ फेरि हेर्नु न, पहिला पहिला त यस्तो चलन थियो नि त,
फेसबुक आइडी त्यस्तो त्यस्तै हुन्थ्यो नि है।
फेसबुक आइडीहरू यस्तै यस्तै हुन्थ्यो नि त। आया यो त हँसाइदियो यार। यो चाहिँ यहीँ घरमै खिचेको फोटो, ढोकानिर खिचेको फोटो भनेको। ओहो यो फोटो चाहिँ अब अस्ति म गएको थिएँ नि त माथि, मैले यहीँ यो ठाउँबाट चाहिँ यसरी खिचेको फोटो भन्थेँ नि त, यो चाहिँ त्यतिखेरको फोटो कि दाइ पनि हुन्थ्यो त्यतिखेर है। हामी त पहिला पहिला जान्थ्यौँ नि त माथि छिम्बिसरी पूजा गर्नलाई हिँडेरै जान्थ्यौँ नि त।
दाइले त कहीँ लानु खोज्थेन नि
त्यतिखेर चाहिँ मनोजको घर, अँ साँच्ची कहाँ
है, त्यो अरू अरू जान्थ्यो बरा, उसले तल जा बस त घरै बस भन्थे।
त्यस्तोहरू हुन्छ दाइले। त्यही उपलक्ष्यमा जे होस् हामी रनिङ गर्दा के गर्दा दाइको खुट्टा पनि काटेको थियो नि,
त्यो एकपल्ट के आयो त नि, त्यो के अरे यहाँ उसमा आदिमूल हो कि कता जाँदा छोडेरै आइदियो दाइ मान्छे छोडेर आयो।
बोकेर ल्याउनु पर्थ्यो नि दाइलाई घरमा।
म त्यो मलाई याद छ कि अझै त्यो लुरेले के माथि के काले के मनले लिएर आयो नि त तल पछि फर्केर सबै छोडेर आयो।
त्यस्तो गर्थ्यो दाइले मलाई, हेत
सबै छोडेर आयो।
आमा लाइन लाग्यो।
होइन भने कि अहिले लिएर जानु मान्थेन कि कतै नि।
त्यस्तो नि गर्थ्यो दाइले। ए तर लिएर जानु चाहिँ मान्नुहुन्थ्यो नि, तर त्यस्तरी छोडिदिनु भयो दाइले।
छोडेर ऊ पहिला आयो घर, अनि त चाहिँ अबेलो त्यो मनले पर्खेर बल्ल गाडी पनि नपाएर बल्ल बल्ल ट्र्याक्टरमा आयो भने होइन त्यति बेला।
ए
त्यो आदि मेला लाग्थ्यो।
आदि मेला लाग्थ्यो नि त त्यतिखेर जाँदाखेरि।
तल जा त भनेर
अनि यो पनि त्यस्तै त्यस्तै बेलामा हो, हामी चाहिँ अब पूजा गर्न गएको बेलामा खिचेको, त्यो मनोजको घर माथिपट्टि छ नि त भिर, त्यहाँनिर खिचेको फोटो यो चाहिँ चौतारानिर।
चौतारामा।
नेक्स्ट वान, एहे यो फोटो दाइलाई नि याद होला।
त्यहाँको
पाएन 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 नि, यो जुत्ता एकदम चलेको जुत्ता थियो नि यो ब्ल्याकमा है। यो फोटो लास्ट हजुर फोटो यार, अनिल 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 हेर्ने प्रभु। यता यो अर्को फिलिङ अलोन रे, हेर्नु न फोटो कस्तो कस्तो हालिदिन्थ्यो पहिला।
ए राम्रो देखाउन।
सोचेर हाले हा रियाक्ट पनि आएको त्यहाँ चाहिँ। मैले स्क्रिनसट गरेर राखेको छु कि यो। अब कुनै बेला मलाई हाँस्नुहुन्छ भनेर फिलिङ अलोन रे हेर्नु न।
राम्रो थियो त।
राम्रो रे, लभ you मायालु रे। आया, यो त अति भयो, यो त धेरै सानोमा फोटो है यो त। हेर्नु न मान्छे, त्यो दारी पनि यसो जुङ्गाको रेखा पनि आएन यतिखेर त।
यो पछाडि
त्यो बेलामा अब के थियो त्यतिखेर नि जोस् लभ you पनि हेर्नु नि, LOPE love रे क्या अझै, अनि युको YOUलाई you मात्रै, अनि मायालु अरे। त्यो इमोजी पनि कस्तो छ हेर्नु नि, त्यो स्यामसङमा हुने इमोजी हो कि स्यामसङ हो कि केसमा हुने इमोजी त्यो?
त्यो ओप्पोकै होला।
ओप्पोकै केमा हुने इमोजी हो त्यो हेर्नु। ल नेक्स्ट वान, यो चाहिँ अब त्यो फोटो भइहाल्यो के अरे। ए यो चाहिँ हामीले कति सेकेन्ड भयो कि फर्स्टमा हामीतिर सेकेन्ड रनर अफ भएको, 5000 जितेको थिएँ। यो अघि नै भनिसकेँ मैले स्टोरी, आमा र म गएको पोखरामा भनेर चाहिँ। ल यो चाहिँ अब स्कुल पढ्दा ताको फोटो, चस्मा लाएर त जान्थेँ नि, यो फोटो खिच्न मात्रै लगाएको चस्मा चाहिँ। एहे दादाको नि हुनुहुँदो रहेछ त्यो। त्यो चाहिँ कहाँ थाहा त? थाहा भएन कि दाइले।
मा कता हो?
छिम्केश्वरीमा खिचेको फोटो, यहाँनिर हेर्नु नि ध्वजाहरू, पूजा जाँदा खिचेको फोटो कि यो। अनि कानमा टप लगाएर स्माइलै छड्किरहेको दाइको, यो वाला हो कि दाइको। ल नेक्स्ट वान, एहे यो त बेस्ट फोटो हो त है
त्यति बेला के हो?
दाजुभाइको टक्क लगाएर। यो चाहिँ हाम्रो फ्रेममै छ, उतापट्टि फ्रेममै बनाएर राखेको छ नि हामीले। जे होस् त्यो मैले लगाएको ज्याकेट त दाइ धेरै टिकायो है, डेन्जर टिकायो त्यो ज्याकेट त।
धेरै ठिकै नि त।
त्यो ज्याकेट अनि पछि केही सिप नलाएर बाख्रालाई, बाख्रा पाएको बेला पाठोले उडाउनलाई राखेको थियो कि।
पर्ने त्यो बेला नि 2500 हालेर किनिहाल्नु थियो, महँगो
अति अति भयो नि त अन्त।
यस राम्रो थियो, महँगो थियो, ठिक थियो भनौँ न। नेक्स्ट वान, एहे
ए यो होटल रहेछ यार।
केबाट खिचेको छ नि त्यो फोटो त?
त्यो त लास्टै खतरा।
यो त अनि त्यो एडिट गर्छ नि, ब्युटीबाट एडिट गरे जस्तो,
मोबाइल त 6000 मोबाइल।
यहाँ ब्युटीबाट एडिट गरे कि ब्युटीबाट त्यो एप हुन्छ नि ब्युटी फोटो के फोटो खिच्ने, त्योबाट खिच्नु भएको क्यामेराबाट।
क्यामेराबाट।
यति बेला बल्ल त मोबाइल चलाउनु थालेको थिएँ अनि।
त्यो हवाईबाट हो क्या मोबाइल।
होइन, 6000मा किने त्यति बेला।
त्यो त्यसमा
दाइले खोलामा बालुवा हाल्न गएर अनि 6000मा किने हो।
त्यतिखेरको
अँ, कहाँ किने त नि, घरबाट किनिदिएन किनेको।
तर मैले प्रायः त पैसा मोबाइलै किने होइन नि, सिधा भन्नु पऱ्यो।
काम गरेरै किने।
अनि त्यही फोन मैले चाहिँ चलाउँथेँ, दाइकै फोन, दाइ नभए बेलामा एकछिन दिए बेलामा यसो एकछिन चलाउँथेँ त्यसै है।
सुरुमा त्यही गरेर ल्याएको खोला काम गरेर दाइ।
नेक्स्ट यो चाहिँ राइफल हामी उता कहाँ दाइ यो
फो राइफल।
बिहामा
बिहामा गएको बेलामा हो कि यो चाहिँ जे होस् कहाँ हो ठ्याक्कै याद आएन यार। एहे
ओहो एलेक्स।
त होइन यो को हो त? ए एहे यो त कता घोडा हेर्नु नि आमा, मैले प्यान्ट है एकताको कस्तो बनाएर लगाएर हिँड्थेँ नि है।
खालि काट्ने।
यो आफैले च्यात्नु भयो हजुरले यो।
आफैले चाहिँ त्यो कि यता नि काट्ने यता नि काट्ने, जे होस् फेसन नै त्यस्तो थियो नि त पहिला, ग्रन्ज प्यान्ट भन्ने थियो नि त, त्यही प्यान्ट हो यो चाहिँ।
अलिकति गएको थियो नि काट्नु भयो नि त।
यो आमा मेरो भइहाल्यो त्यतिखेरकै प्राउडिङ मोमेन्ट होइन आमा, स्टेजमा खिचेको फोटो यो चाहिँ। दुईजना मात्रै गएको थियौँ कि सुरुमा चाहिँ म गएँ अडिसन दिन, अडिसनमा पास भएर आइसकेपछि सबै कुरा भइसकेपछि यो फाइनलमा पुग्दाखेरिमा फाइनलमा चाहिँ मैले आमा लिएर गएको थिएँ। अनि
त्यति बेला टिकट नै हुन्थेन यो। टिकट नै सब उ गरे होइन त।
थिएन थिएन टिकट सोल्ड थियो थियो थियो
टिकट थियो नि, थियो सबै गाउँहरू टिकट गरे होइन त नि।
टिकट गरे, टिकट सिस्टमले गरे हो नि
टिकट सिस्टम थियो नि त अनि त्यति बेला। अहिले पो भोटिङ हुन्छ त, पहिला उ थियो नि त।
त्यतिखेर सेकेन्ड। पहिला टिकट जसको धेरै टिकट बिच्यो त्यसले जित्ने अरे पहिला, त्यस्तो सिस्टम थियो कि।
50% त्यसको हुन्थ्यो कि।
50% त्यस्तो हुन्थ्यो त्यतिखेर पनि। सेकेन्ड भएर ट्रफी, यो ट्रफी कहाँ गयो है छ
छ कता राखेको बाबुले खेल्दा खेल्दा झारिदिएर
कतै न कतै छ, झारिदिएर फुटाइदियो त्यस्तै अरे,
माथिको टुप्पै।
टाउको।
त्यो पनि सम्हालेर राखेको छु। नेक्स्ट, एहे कता हो त नि, बिन हो त,
को र?
बिनाको।
ओ कति बच्चा देखेको है।
लास्ट दुब्लो थियो यो। यो चाहिँ हामी भैलोमा जाँदाखेरिमा हो, यतापट्टिको चाहिँ पूजा, यतापट्टिको चाहिँ कञ्चन।
नचिनिरहेको त को को भनेर।
अनि त्यसपछि भैलोमा जाँदाखेरि पनि खिचेको फोटो हो। धेरै मेमोरी छ यार, हामी त कहाँ कहाँ पुग्दिन्थ्यौँ भैलो खेल्न पहिला पहिला त आमा।
हिँडेको हिँडै।
हिँडेको हिँडै हिँडेको हिँडै भन्नाले जोस
दाइ चाहिँ गएन।
म त जान्थेँ नि
भैलो खेल्ने अनि भैलोबाट उठेको पैसाले चाहिँ भोज खाइदिने के, त्यस्तो सिस्टम थियो कि। अनि जस त्यतिखेरको फोटो यो चाहिँ। यता यो चाहिँ मामाको कोट लगाएर जे होस् त्यो जुत्ता रातो जुत्ताले अझै साथ छोड्यो स्टिल अझै पनि त्यही छ कि, रातो जुत्ता कन्भर्स नै छ कि। जे होस् त्यतिखेर चाहिँ हालत अलिक टाइट नै थियो है। जुत्ता चाहिँ यता पनि यसो हेर्दै गर्नु है, फेरि यता मात्रै होइन, फेरि यता पनि।
त्यतैतिर गइदियो भित्र बसेको थिएँ।
यो त यस्तो गरौँ न त, यसो गरेर। यो चाहिँ अब त्यतिखेरको फोटो हो, सँगै सँगै हो, त्यही भैलो खेल्न जाने बेला फोटो हो यो चाहिँ। ल नेक्स्ट। ए
ए
खतरा
बन्दीपुर जाँदा।
हेर्नु नि त बिचको लागि।
राम्रो राम्रो आएको फोटो है।
राम्रो राम्रो
अलिकति मैले कस्तो हेर्दैन।
यस्तो यो वाला है त्यो सही दाइ हजुर
राम्रै देखियो। दाइकै हेरे पनि राम्रै देखियो।
राम्रो देखेँ। यो चाहिँ बन्दीपुरमा खिचेको फोटो होइन त, बन्दीपुरको मेमोरी। ल यतिखेर चाहिँ हामी अब पार्टनरहरू कता यतिखेर के गरेर, ए यतिखेर भिडियो सुट हाम्रो पहिलो त्यो भिडियो आयो कि आएन खै, इन्डियाबाट चाहिँ इन्डियाको एउटा हिरो थियो, को हिरो त्यो नाम पनि थाहा आएन हो, त्यो दाइसँग चाहिँ हामीले गरेको थियौँ त नि। बन्दीपुरमा गएर 2 दिन हो कि 3 दिन बसेर सुट गरेको थियौँ। त्यो भिडियो आयो कि आएन, अपलोड भयो कि भएन त्यो पनि थाहा आएन त नि। त्यतिखेरको चाहिँ फोटो हो यो चाहिँ। होस् यो चाहिँ धेरै पुरानो फोटो हो यो त। है आमा, युट्युब पनि सुरु गरेको थिएन होला यतिखेर त?
गरेको थिएन।
गरेको थिएन। उफ
बाबु नै थिएन, ऊ भएको थिएन।
हजुर अँ धेरै पहिलाको हो जस।
पहिलेको हो कि धेरै वर्ष, 6-7 वर्षको।
यो चाहिँ अब मम्मी र मेरो। एहे को हो यो? ए मै रहेछ त, कति कालो देखियो यो दमौलीमा खिचेको फोटो हुनु त हो।
हो तनहुँ त्यही उसको।
यी तनहुँले देखायो त पछाडि।
त्यो डान्स गराएर
ड्रेसअप चाहिँ कस्तो मिलाएर हानेको, तर अनुहारले चाहिँ अलिकति धोका दियो कि है।
राम्रो देखियो।
अनि कपडा त राम्रो दियो है मान्छे भने मैले
मान्छे पनि राम्रै।
हो र। नेक्स्ट, ओहो हाम्रो साथीहरू फेरि यार क्लासमेटहरू हाम्रो। यता को छ हेर्नु नि फेरि माथि,
माथि।
यी यता यी
ए बाबु बाबु रहेछ
ए
पुन्टे।
त।
सर नै सर हिँडिरहेको।
त्यति बेला फोटो दुब्लो रहेछ त म है।
तपाईँ दुब्लो म हेर्नु नि यहाँ यो चिका बुल्सको टी सर्ट लगाएर यसमा काटेको हुन्थ्यो, यहाँ चेन हुन्थ्यो यसमा चाहिँ, हो त्यो खालको टी सर्ट लगाएर खिचेको फोटो भयो।
बाबु पनि जन्मिया रहेछ त।
यहाँ यो को हो यो? त हो
कति राम्रो सुहायो त्यो लुङ्गी।
कता हेरे? यो चाहिँ हामी मनकामनामा भाइ म, अनि त्यसपछि बिचको चाहिँ खै को हो, त्यहाँ बाबु थियो एउटा, खै रोइरहेको थियो, फेरि उचाल्दै थियो के अरे हामीले है दाइ त्यो। नेक्स्ट। एहे
ले हेर सुतेको।
यता त सुतेको काकालाई हेर्दै यहाँ काकालाई यो दारी बल्ल आउनु थालेको थियो कि मेरो कसरी सुत्यो बम्म परेर।
ले हेर।
हेर्दा त कस्तो थिइस्, कपालै थिएन तेरो, खुट्टाहरू कहाँ पुरा खास, म पनि पाताले थिएँ नि त, कस्तो देखेँ सानो चिरकुट्टी।
दाइको हात कपाल तोरियो त।
टिका त दाइले के यता त बिर्सिनु भएछ त, पुरै हराइनु भयो।
बाबु चाहिँ रिसा अपरे रहेछ, हेर त कान्छ।
बाबुको फर्स्ट दसैँ हो।
फर्स्ट दसैँ निधारैभरि टिका लगाएर। नेक्स्ट वान, यो फोटो चाहिँ मलाई जहिले हेरे पनि हाँसो लाग्छ कि, हेर्नु न है,
यहीँ बसेर हो कि
त्यो रेशम किरिरी भनेको लाउनु पर्ने हो त्यही।
हेर्नु न यत्तिकै हेर्ने बित्तिकै हाँसो लाग्छ यो फोटो चाहिँ, गरेर हाँसे जस्तो कि।
दाँत पनि पुरै आएको नि, हेर्नु नि तल चारवटा आँखा माथि चारवटा।
के के कुरा गरेको थियो यतिखेर, मुर्छै पऱ्यो त।
मम्मी त्यहाँ कुरा गरिरहेको थियो, त्यही भएर हाँस्यो त्यो।
अँ, हाँसेको थियो।
ए सकिएछ त,
सकियो।
सकिएछ त। यो चाहिँ अब ल सकियो। यो चाहिँ अब हाम्रो पहिला पहिलाको फोटोहरू जे होस्, मैले चाहिँ एउटा मेमोरी हुन्छ भनेर राखेको थिएँ, अनि तपाईँहरूलाई पनि यसो सेयर गरौँ त्यो फोटो, अनि त्यो भित्रको एउटा मेमोरीहरू सेयर गरौँ भनेर चाहिँ यसो गरेको। भाउजूको त भेट्टाएन गरी मैले फोटोहरू।
मेरो छिँदै थिएन पहिलाको।
अन्त
मोबाइलमै बिग्रेको थियो।
त्यही हो। ल त्यही त, अब thank you so much. के कस्तो लाग्यो तपाईँहरूलाई? होपफुल्ली मजा भयो होला भन्दै आजको लागि भिडियो पनि यतैतिर इन्ड गरिदिन्छौँ हामी। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भिडियोको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, बाई बाई। बाई।